रगत त सबैको रातै नै हुन्छ। हो, सानैदेखि उसले यस्तै देखेको छ। जयन्तकृष्ण फगत एक्लै आफैसँग बात मार्छ, प्रश्न गर्छ, उत्तर दिन्छ, आफैप्रति बात गर्छ, रगत सबैको साँच्चै नै उत्तिकै रातो नै हुन्छ नि? कसरी हुन्छ त त्यसोभए धेर अथवा थोर हिमोग्लोबिन? लेखापानी पुग्दापुग्दै लखतरान परेकी जयमाया। हिमोग्लोबिन घटेरै हो कि कसो थलासेमियामा थला परेको उसले सम्झेको छ। आफैसँग छलफल गर्न खोज्दछ ऊ। हो, धेर थोर जेसुकै नहोस्, रगत रातो रातै हो, कालो गोरो जेसुकै नहोस्, रगत सबैको रातै हो। हो त, धनीगरिब जेसुकै नहोस्, काटे रगत रातै निस्कन्छ, निष्कर्षमा पुगिसक्छ। बिस्तारै आफैसँग बात मार्न थाल्छ, काटे रगत साँच्चै रातै निस्कन्छ त? निस्कँदै निस्किने रगत नै भने। जयबहादुर पहिले ग्रस्त हुँदा रगतमा प्लेटलेट नै घटिसकेको भन्दै डाक्टर आत्तिएको पनि। पित्तरोग, फेरि ल्युकोपेनिया भन्दै दबाई बिक्री गर्दागर्दै सर्वस्वान्त सबै सबै अनि। छलफल अब के गर्नु छ र उसले? रगतकै बिमार हेर्न, रगत नै जाँच गर्दागर्दै पनि दिनहुँ डाक्टरकै थिएन कि कुनै छलफल। र पनि आफैसँग छलफल गर्न उद्विग्न छ ऊ। आफैसँग मन्थन गर्छ। रगत उसका निम्ति चिन्हारी हो, रगत उसका निम्ति समानताको प्रतीक हो, मान्यता हो। अचम्म! मानिल्याएको मान्यताको पनि यसरी अवमानना हुन सक्छ र? थापेर राखेको प्रतीकको पनि यसरी विचलन हुन सक्छ र? भित्री खबर, जयलाई ब्लड क्यान्सर, पुष्टि छैन। ऊ अस्पताल दगुर्छ। हो, रगत तीन तीन महिनामा चाटिराखे बिमारी थुक्क बाँचिरहन्छ, डाक्टर कुरामा अटल छ। जयबहादुर यता गरिब छ। उसको शरीरमा अब आफैलाई मार्ने रगत पसेको छ। उसलाई आज बचाइरहेको रगत भोलि उसैलाई मार्न तत्पर छ। जयन्तकृष्ण छक्क पर्छ। हो, रगत भिन्न छ अनि रगत क्रमशः भिन्न हुँदै पनि जाँदैछ। कुनै रगत भित्र्याउँदा मान्छे बाँच्छ, कुनै रगत निकाल्दा मान्छे बाँच्छ। रगत थरीथरीको ब्लड ब्याङ्कमा छ जयबहादुरलाई साट्न, तर रगत छैन उसलाई चाहिने माइनस रगत। साथीभाइ कसैको मिल्दैन। जयन्तकृष्ण अलमल छ। ऊ आज ठोक्का गर्न सक्दैन। रगत सबैको रातो एउटै नै हुन्छ। आफैलाई नै घरिघरि प्रश्न गर्छ। संसार पनि यो के रगत जस्तै नै छ त? उत्तर छैन। एकैछिन बिसाउँछ। फेरि प्रश्न गर्छ, रगत जस्तै यो संसार छ कि संसार जस्तै यो रगत छ? फेरि प्रश्न गर्छ, रगत जस्तै यो संसार छ कि संसार जस्तै यो रगत छ?